राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा स्थापनाको 3 वर्ष पूरा भएको छ। 2079 असार 7 गते गठन भएको रास्वपाले छोटो अवधिमै राजनैतिक रङ्गमञ्चमा ठुलै हलचल ल्यायो। 79 सालको निर्वाचनमा ठुला र पुराना दललाई चुनौती दिँदै आश्चर्य लाग्दो मत परिणामसहित संसदको चौथो शक्ति बन्यो। त्यसपछिको यात्रा भने उतार चढावपूर्ण रह्यो। पटक पटक सरकारमा पुग्यो। सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी सम्ममा पुगे। तर अहिले उनै रवि लामिछाने ठगीको अभियोगमा जेलमा छन् र जेलबाटै जनतालाई अपील गरिरहेका छन्। जेलबाट रविको अपील। रास्वपा सभापति रवि लामिछाने सहकारी ठगीको अभियोगमा अहिले भैरहवा कारागारमा छन्, कैदी नम्बर 9725 को रूपमा। उता उनले स्थापना गरेको राजनैतिक दल रास्वपाले भने 3 वर्ष पूरा गरी चौथो वर्षमा लागेको छ। यसै अवसरमा उनले कारागारबाटै जनतालाई अपील गरेका छन्। उनी आफ्नो अपीलमा लेख्छन्, म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। उनी थप लेख्छन्, राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र घरिघरि लाग्छ। यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, अब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। उनले जेलबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीको पनि प्रतिवाद गरेका छन्। उनी लेख्छन्, अहिले ओलीले रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन। रास्वपा स्थापना बारे उनको भनाइ छ, वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनैतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी हामीले नयाँ पार्टी बनायौँ। आज रास्वपा बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन। जनताका होनहार छोराछोरीको संसदमा उपस्थिति, तिनको मेहनत र निष्ठाको राजनीतिलाई स्वीकार गर्न पनि यो देशका विद्वान विश्लेषकहरूलाई किन गाह्रो परेको हो, मैले बुझ्न सकेको छैन। रास्वपा स्थापनाको 3 वर्ष पूरा हुँदै गर्दा रास्वपाको सरकारमा सहभागितालाई लिएर पनि निरन्तर प्रश्न उठिरह्यो, जसमा जनताले हामीलाई दिएको 12 लाख हाराहारी मत यो देशमा हस्तक्षेप गर्न थियो कि संसदमा निवेदन गर्न? निवेदन, अनुरोध, आग्रह, बिन्ती त टेलिभिजनबाटै गरिरहेको थिएँ, कराउन मात्र त टेलिभिजनमै कराइसकेको थिएँ। हस्तक्षेप गर्न जनतासँग मत मागेको थिएँ, सत्ताबाटै हस्तक्षेपको प्रयास गरे। हुन त रास्वपाले रवि विरुद्ध प्रतिशोध साधिएको बताउँदै आएको छ। स्थापनाकै छोटो अवधिमा रास्वपाले आर्जन गरेको राजनैतिक शक्तिकै कारण आक्रमण भइरहेको बुझाइ पनि रास्वपा वृत्तमा छ। उता रविले कारागारबाटै आफ्ना दलिल जनता समक्ष पेश गरिरहेका छन्। प्रतिशोधको भाष्य। अहिले रवि पूर्वपक्षका लागि कारागारमा छन्, उनीमाथि ठगीको आरोप छ र अहिले मुद्दा अदालतमा छ। यसैबीच उनले कारागारबाटै आफ्ना दलिल राखिरहेका छन्, जुन यस प्रकार छन्। 1. प्रतिवेदनले खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेको र कम्पनीको रकम खर्चको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 भए पनि प्रतिवेदनले कम्पनी कानुन अनुसार भन्दा भन्दै सरकारले कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गर्नु आफू विरुद्धको राजनैतिक पूर्वाग्रह र प्रतिशोध भएको उनको तर्क छ। 2. उनले बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र आफ्नो विरुद्ध कार्यान्वयन भएको गुनासो गरेका छन्। 3. उनले न्यायालयमाथि पनि प्रश्न उठाएका छन्। बिदामा बसेका जिल्ला न्यायाधीशलाई बोलाएर कार्तिक 2 गते शुक्रबार आफू विरुद्ध पक्राउ पुर्जी निकालिएको र त्यसमा पनि मुद्दा 35 दिनभित्र अदालतमा बुझाइसक्नुपर्नेमा नबुझाएको उनको तर्क छ। उनले एउटै आरोपमा देशका विभिन्न जिल्लामा अनुसन्धान गर्नुपर्दा त्यसको नेतृत्व प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिने र एकै ठाउँमा मुद्दा चलाउने अभ्यास रहेको भए पनि आफ्नो हकमा त्यस्तो नहुनुलाई प्रतिशोध र राजनैतिक षड्यन्त्र उनले भनेका छन्। 4। त्यस्तै उनले अनुसन्धानका लागि हिरासतमा रहेको बेला पनि तत्कालीन प्रहरी प्रमुख बसन्त बहादुर कुँवरको निर्देशनको स्मरण गरेका छन्। उनले चितवनदेखि पोखरासम्मको यात्राको स्मरण गर्दै बिहान 3 बजे पोखरा पुग्दासम्म मानसिक रूपमा कति विक्षिप्त भए लेखाजोखा हुनै नसक्ने लेखेका छन्। 5। उनले कानुन कार्यान्वयन समान रूपमा नभएको भन्दै प्रश्न उठाएका छन्। उनले कंग्रेस सांसद माया राई, कंग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता ऋषिकेश पोखरेलकी पत्नीको नाम उल्लेख गर्दै कानुनको समान कार्यान्वयन नभएको गुनासो गरेका हुन्। 6। चैत 22 गते उच्च अदालत तुलसीपुर इजलासले थुनामै पठाउने निर्णय गरेपछि त्यसको केही मिनट नबित्दै प्रहरी आफूलाई पक्राउ गर्न आइपुगेको उल्लेख गर्दै त्यस क्रममा आफूमाथि प्रहरीले ज्यादती गरेको उनको दलिल छ। रास्वपा स्थापनाको 3 वर्ष पूरा भएको उपलक्ष्यमा रास्वपा सभापति रवि लामिछानेले कारागारबाटै अपिल गरिरहँदा यता रास्वपाका नेता कार्यकर्ता भने सडकमा देखिए। उनीहरूले एकातिर सडकबाटै सरकारलाई खबरदारीको प्रयास गरिरहेका छन् भने अर्कोतिर संसदमा पनि गृहमन्त्रीको राजीनामाको मागबाट उनीहरू पछि हटेको देखिँदैन। सडक र संसदमा रास्वपा। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले रास्वपा स्थापनाको 3 वर्ष पूरा भई 4 वर्ष लाग्दै गर्दा यतिबेला रास्वपा संसद अनि सडकमा सरकार विरुद्ध सङ्घर्षरत छ। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले रास्वपा स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनका लागि भएको बताएका छन्। पार्टी स्थापना दिवसका अवसरमा माइतीघर मण्डलामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भिजिट भिजा प्रकरणमा पछिल्लो समय मात्रै 4 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएकाले मुख नखोल्नेहरूको छानबिन गरौं भनेर सदनमा आवाज उठाएको प्रश्न पारे। बन्द कोठाभित्र निजी मन्थन नगरौं भनेर नै सडकमा ऐक्यबद्धता गर्न र लुटतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनकै लागि पार्टी स्थापनाको दिन पारेर सबैलाई सडकमा आउन आह्वान गरेको उनको भनाइ छ। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछानेले सिद्ध्याउने भएका कारण झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लुटतन्त्र खारेज र सुसंस्कृत राजनीतिको सम्वर्धन गर्ने उद्घोष गरे।
पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ। रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, पाँच पाँचवटा अदालत, त्यस पछाडि सरकारै लुटतन्त्र हुने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ।
उता संसदमा पनि रास्वपा सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। संसदमा रास्वपाले भिजिट भिजाको मुद्दालाई उठाइरहेको छ। रास्वपा सांसद सुमना श्रेष्ठले भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन माग गरिन्। उनले अहिलेसम्म जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज नसुनिएको जिकिर गरिन्। सरकारले संसदीय छानबिन समिति, उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै उनले प्रश्न गरिन्।
पटक पटक उठेकै कुरा हो। हाम्रा युवकहरू रसियन आर्मीमा सर्भ गर्दैछन्। यही सदनमा पटक पटक उठेको कुरा हो, साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति, न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन? जाने माध्यम के हो? भिजिट भिसा। रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा, कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय।
सडकदेखि संसदसम्म रास्वपा बोली त रहेको छ, तर अहिले रास्वपाका सांसद एक्लिएको महसुस पनि गरिरहेका छन्।
उहाँहरूले जुन चाहिँ अहिले बोल्नुहुन्छ र जुन चाहिँ अब सम्मानित सदनमा चाहिँ बैठक चाहिँ बहिष्कार गरिराखेको अवस्था छ, त्यो पनि उहाँहरूको हकको कुरा हो। अब उहाँहरूले हिजो पनि भनिरहनु भएको थियो, यो एउटा दलको मात्र मुद्दा होइन, यो समग्र नेपाली जनताको मुद्दा हो, सारा दलको मुद्दा हो, हामी सबै दलहरू मिलेर चाहिँ यो मुद्दालाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भनेर भनिरहनु रहेको अवस्थामा म चाहिँ उहाँहरूसँग चाहिँ सामूहिक रूपमा वार्तालाप चाहिँ शीर्षस्थ नेताहरू भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूले त्यो हिजो भनिरहँदा र संसद बहिष्कार गरिरहँदा यदि सबैको मुद्दा हो भने त रास्वपालाई साथ पनि त दिनुपर्ने हो नि त। यदि उहाँले चाहिँ यो मुद्दालाई राष्ट्रिय मुद्दा हो, जनताको मुद्दा हो, सबै दलको मुद्दा हो भनी पनि रहनु भएको छ र संसद बहिष्कार गरेर रास्वपालाई एक्लाइरहेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि ठिक छ, यो सबैको मुद्दा हो, म पनि भन्छु राष्ट्रिय मुद्दा हो। विशेष गरेर सरकारमै भएका दलहरूले यो मुद्दालाई चाहिँ छिनोफानो गर्नुपर्ने हुन्छ। जसले सरकार सञ्चालन गर्छ, सरकार सञ्चालन गर्नेहरूले नै जति पनि राज्य सञ्चालन, राज्य संयन्त्रभित्र आइपरेका चाहिँ जति पनि बाधा अवरोधहरू हटाउने भनेको सरकारले हो, तर यो नहटिरहेको अवस्था छ।
संसदभित्रै यहाँहरू एउटा अभिष्ट लिएर अगाडि बढ्न खोजिराख्दै गर्दाखेरि अलि एक्लिदो जस्तो वा अलि व्यवस्थाको शिकार भएको जस्तो जे देखिराखेको छ, यो अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी यो विषयलाई सरकारले गम्भीर रूपमा ग्रहण गरेर छिटोभन्दा छिटो एउटा वार्ताको माध्यमबाट छानबिन समिति गठन गरेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। आज हामी प्रतिपक्षमा छौँ। आज जुन सरकार सञ्चालन तपाईँहरू गरिरहनु भएको थियो, हिजो तपाईँहरू पनि प्रतिपक्षको भूमिकामा हुनुहुन्थ्यो। अब यो सङ्ख्याको खेल हो, होइन? सरकारमा यो सङ्ख्याको हिसाबले जुन संसदीय प्रणालीमा हामी छौँ, यो सङ्ख्याकै खेल रहेछ, होइन? भोलिको दिनमा अब चाहिँ यो सरकारको कोलेसन टुटेर फेरि अर्को सरकार गठन हुने अवस्था पनि नहोला भन्न सकिन्न। त्यो कारणले गर्दाखेरि विषयलाई महत्त्व कसरी दिने, कसरी चाहिँ उठिसकेको विषयलाई चाहिँ एउटा जनताको चाहिँ आम जनताले चाहिँ अनुभूत गर्ने किसिमले आम जनताका हितका निमित्त गरिने निर्णयहरू त राज्यले गर्ने होला नि त। त्यो कारणले गर्दा हामी राजनीतिक संवादमा सधैँ नै रहन्छौँ। जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि बाधा अडचन जनताको निमित्त उठेका कुराहरूमा, विषयहरूमा कहिले पनि बाधा अडचन भएर चाहिँ बस्ने छैन। यसलाई छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याउने तर्खरमा अब हामी पनि लाग्नेछौँ र अहिले सरकार सञ्चालन गरेका दलहरू पनि लाग्नुपर्ने हुन्छ।
हो, यति बेला रास्वपा संसदभित्र एक्लिँदै गएको छ, किनकि संसदका तीन ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र रास्वपाभन्दा फरक देखिँदै गएका छन्।
अर्कोतर्फ रासोपा र राप्रपा पनि मुद्दा एउटै भए पनि एकताबद्ध रूपमा सङ्घर्षरत देखिँदैनन्। यस्तो अवस्थामा पार्टीभित्रै कार्यकर्ता र रासोपाका शुभेच्छुकमा आशा जीवितै राख्नु चुनौतीपूर्ण देखिन्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।